हामी चाहिँ अब नरसिंहधाम चल्दिएको। म त यहाँ के फ्यामिली ट्रिप आए जस्तो भएको यहाँ। कहीँ फ्यामिली ट्रिप, कोही काम, खासै रमाइलो होला जस्तो चाहिँ छैन। यो ट्रिप बाइकको मात्रै सत्यानाश हो। कहाँनिर छ हौ त्यो गाउँपालिका कि वडा चाहिँ?
देखाएको छैन।
अँ।
त्यो अस्ति नै बल खेला हेर्नु जाँदा याद छ, हामी त्यहाँबाट त्यो चढाएको।
अँ। अँ। अँ।
थाहा छैन त्यो।
अँ। त्यो जमानामा हो। अहिले फेरि बिहान उहाँ गएर आएको।
मैले घरबाट देखिरहेको थिएँ।
उता गएर आएर बाइक त ध्वस्तै हुने भयो नि त योपालि त।
फर्स्ट टाइम ल्याएँ अहिले यहाँबाट अझै अहिले ल्याएँ होइन।
गाउँमा? अँ, गाउँमा त फर्स्ट टाइमै हो। टर्निङमा तर्साउँछ हुन्थ्यो नि पहिला, थाहा?
होइन हौ।
यहीँ त होला नि हामी सानो हुँदा।
त्यो उता चौतार छ।
अनि यहाँ पनि भन्छ थियो।
यहाँ पनि हो।
अँ, मान्छे मरिहाल्यो के के भन्छ त्यो टर्निङमा।
मुनि चाहिँ हो।
मुनि हो त कहाँ?
त्यो चाहिँ हामी बच्चामा आरुघर जान आउँदा कम डर लाग्थ्यो।
आरुघर जान आउँदा अनि उयो बाटो कट्ने डर लाग्थ्यो क्या।
अँ।
मलाई त यहीँ जस्तो लाग्छ त।
मुनि चौतारमा चाहिँ हो।
हो र, मैले त यहीँ भन्नु पाएको थिएँ।
सबै तर्साउँछ यहाँ, ठाउँ नै तर्साउँछ नि त। ओ, यहाँ चाहिँ हो क्या।
तिमीलाई बाइक चलाउन खासै आउँदैन होइन?
आउँछ, आउनु त सबै आउँदैन।
मेन भने यो खेलाउनु जान्नुपर्छ क्या।
हँ?
यो खेलाउनु जान्नुपर्छ।
क्लच?
अँ।
मलाई त क्लच, अँ, त्यही ठ्याक्कै स्टार्ट त्यो सुरु गर्ने
बाइक उठाउन आउँदैन। अँ, सुरुमा बाइक उठाउन आउँदैन क्या।
अँ, हो, त्यतिखेर अगाडि बढेपछि त फेरि हो नि।
सबैको समस्या त्यही हो।
त्यही हो।
सुरुमा नयाँमा।
भन्दा भइहाल्छ त्यो।
अँ।
बिग्रिने बित्तिकै।
यति छोड्छ बाइक अफ भइहाल्छ वा।
अनि त्यस्तो फेरि हामी भर्खर सिकारुले फेरि वात्त जाममा गयो भने त नि।
अनि मलाई डर लाग्थ्यो, मैले बाइक किन्दा मलाई राम्ररी बाइक चलाउन आउँदैन, आफ्नो भएपछि बल्ल सकिन्छ।
आत्तिन्छ। स्कुटर त्यसरी उयो।
त्यो चाहिँ स्कुटर त के नै पो गर्ने रहेछ।
ओ, यो किन के?
त्यो उसको हो, रन्जित दाइ छोरो गर।
जस्तो लाग्यो। ल बास।
आमा आमा, तल छ खानु नि सुन्नुले। अहिले आउँदाखेरि तिमी अर्कोमा बसेर यहाँ उसलाई हाल्नु पऱ्यो।
ल।
उत्तमको भेनालाई चाहिँ हाल्नु पऱ्यो।
कहाँ उत्तम भेना? उनीहरूले हाल न बरु।
कसलाई?
सुरजको साथी।
अनि उसले त बाइक चलाउने होला नि सुरज साथीले त।
ए अँ, सुरजले नि चलाउँछ।
ऐच।
ओह्रालोमा छ होला।
र गन्धराङ गुन्धराङ छुन्छ क्या, क्याचा क्याचा कति खाइदिन्छु त्यो पाटो नै। खै चप्पल त छैन त, यो एउटा मात्र छ।
हेलो, अँ जाँदै हो, सलिन्टार पुग्यो, सिक्टार पुग्यो।
टाढो भए चाहिँ मजा आउँथ्यो है यस्तोमा नि। ए गन्धराङ गन्धराङमा त्यो बेला थाहा भएन। मैले त हाइट सानो छ, भेट्दैन होला यहाँ नि सुरुमा। गाउँ आउँछ त यसरी आउने हो नि त फेरि।
हेलो, हामी यता माझगाउँ आइपुग्यो, माझगाउँ आइपुग्यो, माझगाउँ। ल ल ल।
पालिकामा छ अरे। हामीले त्यहाँ पुग्न अब कति टाइम लाग्छ र?
कति मिनट लाग्ला?
डर भए त बाल हुन्छ क्या यस्तो बाटोमा।
भर्खर आएको रहेछ।
ए सलेन्टारसम्म, सलेन्टारसम्म भने यही हो क्या।
हँ? ओइ मुजी
अब यहाँ ब्याग छोड्दै जानुपर्ने छ काकीको।
पालिका आइसक्यो, म चाहिँ काकी घर आउँदैन, पालिका आउनु लागिसक्यो।
अँ यहीँ हो क्या काकी घर?
पालिका नजिकै हो। हो।
हो यही त हो नि काकी घर।
पसल हो।
बिस्तारै।
ओइ।
उ त्यो उत्तमहरू हो, उ त्यो होइन अगाडि उत्तमहरू। तेरिका सामान यार, यत्रो ब्याग हाल्दैन यार। जाउँ, त्यहीँ छोडिदिरहेको छु, केही नहोला नि घरमा। ल मान्छे त रहन्छ नि, थाहा छैन, कन्फ्युज छ बेला। यहाँ बाइकको माया त गर्नुपर्छ यार। उता खाल्टा खुल्टा नि बडाङ बुडुङ हालिदिएछ।
तिमीले
ए मलाई त माया लाग्छ बाइकको त। हो गधा हो कि होइन?
कन्फ्युज भइरहेको।
सोध्न गएको कि के हो? धन्न बेलामा रोकेर राम्रो भएछ। उफ, हेर रोडको बिचमा बसेर के गरे हो?
यही त हो क्याम्प।
अँ, यहाँभित्र होइन। ए मुनाले धुलो उडाउँदै हिँड्यो यार कि
पखाउ एकछिन धुलो।
किन ग्यापमा हिँड्ने धुलो उडेर ए अर्को आयो भने फेरि धुलो उडाउँदै। ओ मुजी खस्यो बाइक, झन्डै बाहिर नगएको। सम्म कतिसम्म हो त यो एरिया त है? सलेन्टार त
त्यसै भनेर मैले सल्टारसँगै भनेर
हामी सलेन्टारसम्म भन्थ्यो सम्म नि वारीबाट पारिसम्म पुरै सम्म नि। अब थाहा छैन फेरि बाटोको त। भाइहरू गाइड आजको। तर है यो गाउँमा नि पुरै घर घरमा रोड गयो है, भित्रभित्र पनि हेर रोड क्या।
गल्ली गल्लीमा रोड
अँ, गल्ली गल्लीमा रोड क्या। त्यही भनेर राम्रो हो नि गाउँमा त, बाटो त बवाल हो नि, ठाउँ पनि बवालै हो नि, फेरि बाइक पनि बवालै हो नि।
सबै बवाल।
ए पुरै समूह छ यता त, जता हेऱ्यो भने। ल मेरो यो ऐना के भयो फेरि?
अगाडिको
ऐना त अस्ति आउँदा पल्टिएको थियो, त्यहाँ नट लुज भएछ नि त, धेरै टाढा पुरै छ त। पेट्रोल कहाँ छ अहिले आउँदा त पेट्रोल त धान्दैन त मेरो त।
त्यहाँ पाइँदै पाउँछ।
के हो त्यो भाइ सल्टो हाने क्या हो?
कपाल कस्तो राम्रो तारिफ कपालको।
फर्स्ट टाइम कपालको तारिफ पायो,
कस्तो मैले फर्स्ट टाइम हो, तिमीहरूले गाउँको मान्छेले मात्र कपालको तारिफ नगर्ने।
फर्स्ट टाइम कपालको तारिफ पायो तिमीले भनेपछि।
काठमाडौँतिर मैले जसले देखेँ त्यसले तारिफ गर्छ भने कपालको।
ल ल पत्याएँ मैले,
ल पत्याउनु
पत्याएँ भन्दा चाहिँ पत्याउँदैन अरे। अब
त्यो भनाइले पनि थाहा हुन्छ नि त पत्ताएको नपत्ता।
पत्याएँ भने त नि, पत्याएँ नै भने कि पत्याएँ भनेको मैले छोडिदियो।
पत्तायो त्यही त, त्यो भनाइ कुन तरिकाले भनेको छ त्यसमै थाहा हुन्छ नि त।
मैले त राम्रो तरिकाले भने हो, पत्याए तरिकाले भने अब तिमीले के बुझ्यौ? ओए गाउँ त बवाल रहेछ अरे हो। अब बाइकमा हरन छैन, त्यही ढुली पायो नि त नि।
के हो
अनि डर बाइकमा कसले हाल्छ हौ हरन?
कता त
ए बताउनु बताउँछ, दौडाउँछ दौडाउँछ
त्यही त
छडे बाख्राहरू। स्कुटरमा त्रिपल लोड त कसरी आयो भन्ने कुरा हो क्या।
बाख्रा ब्याग
बाख्रा ब्याएछ, बाख्रा ब्यायो चाहिँ बाख्रा चढाउँदा चढाउँदै बाख्राले बच्चा पाइदिन्छ क्या गाउँतिर, त्यो त्यही हो। कति बेला कता बच्चा पाइदिइहाल्छ अनि त्यो बाख्राले बच्चा पाएपछि एउटा साल झर्ने भन्ने हुन्छ क्या, त्यो कुरेरै बस्नुपर्छ। त्यो खायो भने फेरि दुधहरू आउँदैन अरे भनेर अनि त्यो खाना दिनै हुन्न। बच्चा पाएपछि एकजनाको त ड्युटी नै त्यही हुन्छ हेरेर बस्नु। ओइ चिट्याको बाइक खुलै आइपुग्न अब त यार। आया
क्या हो
सोर्क्यो च्याक्लुत क्या लुकै गऱ्यो मुनि। हामी एउटा यहाँ अगाडि एउटा बाइक भइहाल्यो, त्योभन्दा अगाडि एउटा केटिएम ड्युक र एउटा स्कुटर गएको। अब धुलो खाँदै हिँड्नु पर्ने भयो नि त फेरि, तर धेरै टाढा रहेछ हौ, चिप्लिन्छ है यस्तोमा त फेरि टायर।
चिप्लिन्छ
ए यस्तो बालुवा मात्रै रहेछ चिप्लिन्छ। उफ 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 चिप्ली चाहिँ अर्को मैले भएन, चिप्ली छ त्यो एकदम।
उता
ए नर्सिङ, ए नर्सिङ धाम यिनीहरू भर्खरै आइपुग्यो क्या हो। त्यहाँ राख्ने हो, यता राख्ने हुन्छ नि।
अँ दुइटै छ अरे हो, पाएन अर्को त।
कहाँ राख्ला, कहाँ राख्ला? ए यो नर्सिङ धाम भनेको मेन मूर्ति सबैलाई थाहा लाग्यो। ट्याक्क यता रहेछ मन्दिर चाहिँ। अब छिर्दुम कस्तो छ, टाढै रहेछ गाउँबाट त। यहाँ तल रहेछ त के नाग जस्तो कहाँ भन्नुपर्छ हौ मन्दिर आएपछि। अनि यहाँको खास कुरा त के हो त नि, अस्ति अनि त्यत्रो धेरै मान्छे आउने, डेन्जर मान्छे आएको थियो त अस्ति त यहाँ त। अनि
मेला लाग्छ वर्षमा।
करोडौँ मान्छे आयो भन्थ्यो त, अनि लाखौँ मान्छे।
बुढी गण्डकी है। अब त्यहाँ बेनीघाट त अब ऊ त्यहाँ पारिपट्टि त हो नि।
बेनीघाट?
कहाँको बेनीघाट?
बेनीघाट भने गोर्खाको बाटो बेनीघाट।
बेनीघाट भने अब मलेखुबाट तल अस्ति बेनीघाट छैन, त्यो बेनीघाट हो नि।
कहाँ रे?
तिम्रो ऊ त्यो पल्लो देखिया टावर भएको डाँडो छैन, ऊ त्यो हो, ऊ त्यो उतापट्टिको टावर भएको डाँडाभन्दा मुनि ठ्याक्कै मुनाडापट्टि हो।
बेनीघाट त्यही हो यहाँ, हो त्यही हो। तपाईँले टावर चाहिँ कहाँ देख्यो? मैले टावर देखिनँ त।
पर यो पर्छ डुबानमा, सबै डुबानमा हो नि यो, हुन चाहिँ डुबानमा हो।
पर्छ त अनि सबै जान्छ त नि एरिया त, अनि
अब यहाँको अहिले चाहिँ समितिले कार्ययोजना के बनाएको भने अस्ति भर्खर कुरा हो यो।
डुबान एरिया त हो नि सबै यो।
यहाँ चाहिँ अब यो डुबान परिहाले पनि यसलाई चाहिँ संरक्षण गर्ने हिसाबले 1 खरब 66 अरबको चाहिँ डिपिआर तयार भएको अरे यहाँ गर्ने गरी बनाउने यो
ड्याम बन्यो नि, ड्याम।
ड्यामले पनि यसलाई केही नगर्ने क्या।
त्यो उता पोखराको जस्तै खोलाको बिचमा हुनुभयो अब,
त्यो उयो फेवा
अब पोखरा फेवाताल छ नि,
फेदा जस्तै हुनुभयो अब बिचमा अब
जस्तो क्या
तालबराई
कहाँ हुन्छ त अनि सलेन्टार चाहिँ
जस्तै।
त्यो त। अनि त
चलनटारको लास्ट फेरि यही त हो नि।
अनि यो त उतातिर पुग्ला नि त पानी त अनि।
माथि माथिसम्म जानु त यो डाँडा डाँडासम्म त अनि
त्यो पुग्छ नि त डुबान भएको चैनपुर कता कता छ
चैनपुरको आदि भेट्छ भने होइन आदि
कहाँ हो चैनपुर त?
यिनीहरू टार जम्मै डुबाना पनि टार हो यिनीहरू।
यही त चैनपुरमा
ए यो चैनपुर
यो डाँडा त यो त पुरै डुब्छ अरे भन्ने सुनेको सुन त।
यो भित्र पानी पुरै डुब्छ क्या यो छोडिदिनु भन्ने आरू घर बजार डुब्छ भनेपछि
अनि आरुहरू बजार डुब्नु पर्ने भनेपछि यसलाई माथि तान्ने हो कि
यत्रो बनाएको हो भनेपछि
पुरा ग्लास ग्लास के भन्दै हुनुहुन्छ, ग्लास लाएर मान्छे कसरी झर्न मिल्ने यताउति।
त्यही त नि।
त्यसो भए होला त्यो।
माथिबाट चाहिँ मान्छे आएर यो भगवान्को दर्शन गरेर फेरि माथिबाट उक्लिएर गएर बनाउने, त्यसै चाहिँ 1 खरब 66 अरबको चाहिँ डिपिआर तयार भएको।
अनि त्यत्रो अनि 1 खरबको हो, म त अरब भनेको सुने त नि।
पोखराको त्यो उयो फेवा त जस्तै क्या।
अँ बुझेँ मैले, 1 खरब भनेपछि त हुन्छ।
त्यस्तो पैसा त हो नि यार, पैसा भएर बनाएको भइहाल्यो नि।
पैसा कति छ हो मान्छेहरूसँग, अब सरकारसँग त
ढुङ्गा अनि त्यो उयो ढुङ्गा चढ्ने आउने त्यो दर्शन गर्ने त्यस्तै सिस्टम होला कि होइन।
हो पोखरा जस्तो
नयाँ कुरो थाहा पायो ल। त्यही हो मेन त, उताको त्यस्तो त्यो भुँडी तानेको।
आउने बाटो त बल्ल बल्ल सिद्धियो आयो।
त्यो नर्सिङले उ गरेको।
अँ अनि त्यही त हो, त्यो त हाम्रो त्यहीँ छ त माथि खट्टे खम्बामा नि, त्यस्तै त अनि मन्दिर त यार।
म त माथि गइगयो।
त्यो ठाउँ पनि चल्नु पर्ने खै, तर चलेन। माया 1 खरब भनेपछि त माया बवालै हुन्छ त यो मन्दिर पछि अब। तर
अनि एक खरब भने त एउटा हाइड्रो पावर बन्ने उ हो।
अनि
एक खरब भने त
खरब भने त थोरै होइन नि पैसा त यार, त्यो त्यत्रो त नहाल हौ।
कहाँ त्यो बिग बिग प्रोजेक्टहरूलाई छैन एक खरब।
चिसो चिसो टाइम है, चिसो टाइम।
हाम्रो साथीभाइको
साथीभाइको कम्पनी ब्रान्ड
साथीभाइको
उभाको जस्तो लाग्थ्यो मैले त्यहाँ हेर्दा त।
ल ल उता उता मोबाइल एकछिन नटराउ।
त्यता पनि भएर यता पनि भइरहेको फेरि।
ल एउटा
के भने अघि तिमीहरूले त्यहाँ के के मन्दिर छ भन्दैथ्यो त, मयुर सयुर के के गर्नु परेछ त?
यहाँ रुख छैन, रुख बनेको
ए अँ रुख मात्रै रहेछ होइन,
रुखमा ऊ मयुरको गोलो दुइटा।
अँ रुखमा मयुर गोल चाहिँ देख्यो। अनि छाया मुनि एउटा छायामा भगवान्, माथि पनि छ चरा पनि छ हौ।
यो
अँ रुखमाथि चरा बसिरहेको छ। यो सबै यो ऊ होइन महादेवको शिवलिङ्ग यिनीहरू हो है, हो नि शिवलिङ्ग त हो नि यो। गणेश उताको भइहाल्यो मोटे, यताको कार्तिक भइहाल्यो नि।
अनि त्यही भएर कार्तिकको वाहन त्यो मयुर अनि गणेशको वाहन चाहिँ बाघ राखेको छ, किनभने मुसा राख्नु पर्ने है। अनि त्यो
के ऊ होइन क्या गणेश हो र?
यो कोही बेला थाहा हुन्छ यस्तो कुराहरू, फेरि मलाई थाहा नि कहिले होला होला त्यो।
गणेशै हो त्यो यो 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 होइन, र बाघ चाहिँ राखिदिएको, मुसा राख्नु पर्ने।
गणेशको
ए मुसा छ, मुसा हो क्या हो राइट साइडमा?
ए
मुसा ए छ छ के अरे ए त्यो पार्वतीको वाहन राखेको छ,
मुसा पनि छ त उहाँ, कुना छ त मुसा, मुसा कुना छ, मुसा कुना छ बिच।
ए
दुर्गाको।
ए
गणेश मतलब महादेवको चाहिँ साँडेको नन्दी
महादेवको नन्दी
महादेवको त नन्दी भइहाल्यो, कार्तिकेयको मयुर,
अनि मयुर
कार्तिक
गणेश भगवान्को मुसा। मुसा कुना छिरिरह।
दाँतदेखि डसाएर बसिरहनु।
के खतरा छ ल यसको, मतलब दामी बनायो यहाँ। ट्याक्क महादेवको रहेछ यो स्पेसल। यतापट्टि आयो भने चाहिँ खोला बुढी गण्डकी पुरै डुबान पर्ने एरिया हो, मैले अघि नै भनिसकेको छु। यत्रो ठुलो बन्छ कि होइन हाइड्रो पावर होइन, विश्वकै सेकेन्ड ठुलो बनाएको क्या हो ताल, त्यत्रो ठुलो ताल बनाएर आयो क्या। अनि यो मन्दिर चाहिँ फोटो टाइम त्यहाँ फोटो चल्ला, ग्रुप फोटो। 1 2 3 4 5 6 7 8 मुसुक त 9 जना आएर चाहिँ हामी मुसुक्क हाँस्या सबजना। मेन त यो रहेछ है मन्दिर चाहिँ, नरसिंह भन्छ नि। तिमीहरूलाई यसको कहानी थाहा, यसको कहानी किन यसरी मारे, कहाँ मारे भनेर?
थाहा छ हो। यस्तो जमिनमा नि मिल्दैन, हावामा नि मिल्दैन, आकाशमा नि मिल्दैन।
जमिनमा नि मार्दिनँ आकाशमा नि मार्दिनँ भन्दाखेरि काखमा
मिल्ने भनेको थियो। अनि
कसरी मार्ने
राखेर मारे अरे भन्छ।
नङले
यहाँ चाहिँ जनावरले मान्छे मिलेन हो, त्यो पनि हो।
मान्छेले पनि मार्न मिल्दैन, जनावरले पनि मार्न मिल्दैन, दुइटै मिक्स गरेर मार्ने।
त्यही भएर आधी मान्छे आधी सिंह भनेर।
अनि कुनै हतियारले पनि मार्न मिल्दैन भने अनि उसले नङ्ग्राले
पढ्ने भने त पछि बिस्तारै भिडियो बनाउनु ल। यसको संक्षिप्त परिचय यहाँ छ नि त, बृहत नरसिंह क्षेत्र। ल यहाँको भिडियो पज गरी गरी सबैले पढ्न पऱ्यो, यतै पढ्न पर्ने कुराहरू हो। गधा के भएर दान पनि नि के भएर आउनु थाल्यो यार। सेवा नै धर्म हो, सेवा गर्न जाँदैछ उत्तम भण्डारी। ओइ गुन्डामा उत्तमले उहाँ सेवा गर्न ठाउँमा हो।
त्यो त अब मान्छे भयो क्या त।
बास यति भएपछि धर्म भयो।
पहिलाको बाइक पनि त्यस्तै खर्च आउने भएर बेचिदिएको।
कुन चाहिँ थियो र पहिला?
पहिला 1 N160, त्यो नयाँ छ नि, नयाँ मोडल।
ए अँ अहिले आएको।
सुरुमा आउने
जाम जाम ल। बाइकमा चेनमा मोबिल सोबिल हालेर अलि ऐना सैना ठिक पारेँ, अब चल्दिने सर ल। आयो मान्छे ऊ त्यहाँ छ र पैसा गाली त नगर्ला नि, यहाँ राख्दा नि।
तेल हाल्यौ त
एहे भसक्कै बिर्स्यो त, अब डाँडैमा हाल्नु पर्ला अब।
डाँडासम्म पुग्यो त हुने, आउँछ डाँडामा।
ए त्यहाँसम्म त जान्छ होला, कस्तो बिर्सिरा। यस्तो गरिदिउँ, यसलाई बाहिर तानिदिउँ होला अहिले। यो होइन अहिले घर घर कस्न पर्ला राम्ररी, कस्ने कुरो त ल्याएको थिएँ मैले, लिनु त यसलाई ब्यागमै हाल्नु त अहिले, यसलाई घरै गएर हाल्नु पर्छ। ओहो कस्तो भयो त, बाङ्खुरै भयो त, एकपट्टि मात्रै देखियो। अस्ति आउँदाखेरि पुल्टुङ्ग लडेर त्यहाँ रामशिव दाई घरनिर, यहाँ त फेरि अलिअलि गन्द्राङ गन्द्राङ छ र।
Look me in the face. Tell me pretty lies. Look me in the face. Tell me that you love me, even if it's fake. 'Cause I don't fucking care at all. You've been out all night. I don't know where you've been. You're slurring all your words, not making any sense. But I don't fucking care at all.
जाऊँ न, जाऊँ हिँड्यौँ।
कोटा अब घर गएर अलि तातो लुगा लगाएर आउनु पऱ्यो नि।
चाबी कहाँ छ त अनि?
चाबी हजुर, म त्यो ब्याग
हुइरहेको छौ? चाबी हुइरहेको?
निस्क्यो जस्तो नि।
होइन निस्क्यो भने त्यो बाङ्गे बाङ्गे भयो अनि मैले फेरि झिक्दिएँ। अहिले हाल्नु पर्ला अब मिलाएर। त्यहाँ खुँडे देखिरहने।